के हो नेपी, तिमी त बोल्दै नबोली हिँड्छौ त। मलाई कति धेरै तनाव भएको थियो थाहा छ तिमीलाई? कति धेरै आत्तिएको थिएँ म। एकचोटि दाइ मैले यस्तो कारणले गर्दाखेरि घर छोडेँ, म यहाँ छु त्यहाँ छु भनेर मलाई भन्नु पर्दैन। बुबा आमा झन् कति आत्तिनु भएको थियो। बुबा आमा कति बोल्न खोज्दाखेरि पनि मैले अनेक भनेर ढाँटेर मैले थाहा दिइनँ। तिमी बेपत्ता भएको कुरा बुबा आमालाई थाहा भयो भने उहाँहरूले कति धेरै तनाव लिनुहुन्छ। अनि तिमीलाई दाजु भाउजूको बुबा आमाको अलिकति पनि माया लाग्दैन नेपी? खालि आफूलाई तनाव हुने बित्तिकै यसै गरी एकातिर हिँडेर अनि सबैलाई तनाव दिन्छौ किन?
साथीहरू यहाँनिर भने टोकलेले आफ्नै बहिनीलाई पनि चिन्नलाई साथीहरू एकदमै भुल गरिसकेका छन्, किनभने साथीहरू सुकुमाया भनेर अझै पनि टोकलेलाई थाहा छैन। किनभने साथीहरू यता भने भुन्टीलाई सुकुमायाले भेटिसकेको भनेर अझै पनि थाहा छैन कसैलाई पनि। तर पनि साथीहरू अब भने टोकलेले आफ्नो वास्तविक कुरो सत्य कुरो भन्छन् या भन्दैनन् त। पक्कै पनि साथीहरू भिडियो अन्तिमसम्म हेर्नुहोला साथीहरू। सदाको भन्दा आजको एपिसोड चाहिँ एकदमै साथीहरू ट्विस्ट छ साथीहरू। र भिडियोलाई सुरु गर्नुभन्दा अगाडि साथीहरू भिडियोलाई एक लाइक गर्नु नबिर्सिनु होला र कुन ठाउँदेखि हेर्नुहुँदैछ हाम्रो भिडियो त्यो ठाउँको नाम लेखे पनि अवश्य पठाउनु होला। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ। साथीहरू सुरु गरौँ।
यस्तो
अच्छा किन किन भनेको तपाईँसँग बोल्नै मन लागेर ल्याएको छैन किन भन्ने? अच्छा घरमा अलिकति समस्या परेपछि त यस्तो भयो बहिनी भनेर मलाई फोन गरेर सुनाउन पर्छ कि पर्दैन? घरभित्रको कुरा पनि यो सुकुमायाले संसारबाट थाहा पाउनु पर्ने।
सुकुमाया बहिनी ए नेपी के हो? तिमी त ठ्याक्कै सुकुमाया बहिनी जस्तो
साथीहरू अझै पनि टोकले झुकिसकेका छन्, आफ्नो बहिनीलाई चिन्नलाई एकदमै भुल गरिसकेका छन् भने साथीहरू यता भने साथीहरू आफ्नो बहिनी यानि कि भुन्टीले सुकुमायाको स्वर निकाल्दैछन् भनेर अझै पनि विश्वास गरेका छैनन्। पक्कै पनि साथीहरू अब भने सुकुमायाले सबै वास्तविक कुरा भन्छन् त। पक्कै पनि साथीहरू यतिखेर भने सुकुमायाले नै साथीहरू भुन्टीलाई राखेको भनेर हामीले बुझ्न सकिन्छ। र आउनुहोस् फेरि पनि हेरौँ है त।
आवाज निकाल्छौ त।
अच्छा आवाज मात्र होइन दाइ, म सुकुमाया नै हो। अच्छा मिटिनलाई कति भन्यो भन्यो यो असतीलाई छोडिदिनुहोस्, यसले दुःख दिन्छ, यो मान्छे ठिक छैन भनेर जति सम्झाउँदा पनि लागेन। यो असतीलाई त्यत्रो कागज पत्र गराएर एग्रिमेन्ट गराएर अन्याय गराइदियो र पनि त्यो असती भूपेन्द्र सुध्रिएन। त्यही भएर मिटिनीबाट काम हुनेन, यही तालले त मिटिनी अन्यायमै पर्छ है। त्यही भएर अब मिटिनीले गर्न नसकेको काम मिटिनीको रूप धारण गरेर मै गरिदिन्छु भनेर आएको होला म।
एकदमै सही हो साथीहरू। अब भने साथीहरू यता भुन्टी हराइसकेको खबर पाएपछि साथीहरू गाउँबाट सुकुमाया पनि एकदमै चाँडै नै सहर आइसकेर साथीहरू तत्कालै भुन्टीलाई भेट्छन् र भुन्टीलाई सबै कुरा जान्दाखेरि भने साथीहरू सत्य तथ्य भुन्टीले सुकुमायालाई बताउँछन् र भुन्टीको रूप धारण गरेर सुकुमाया आउँछन्। र भने साथीहरू अहिले भने साथीहरू भूपेन्द्र अनि भूपेन्द्रको परिवारले साथीहरू एकदमै साथीहरू झड्का दिइसकेका छन्। अब भने साथीहरू पक्कै पनि अब सुकुमायाको चाहना छ कि साथीहरू भुन्टी अनि भूपेन्द्रको पक्कै पनि डिभोर्स गरिदिने। के साथीहरू सुकुमायाले सही गरे कि गलत गरे त साथीहरू तपाईँहरूले केलाई कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नु होला है त।
सुकुमाया बहिनी अनि भुन्टी चाहिँ कहाँ छिन् त उसो भए?
कहाँ भन्ने दाइ, अच्छा उहाँ जहाँ भए पनि सुरक्षित हुनुहुन्छ, चिन्ता गर्नु पर्दैन है।
अनि बहिनी हामीले यत्तिका समयदेखि बहिनीलाई खोजिराखेका थियौँ, त्यत्रो समाचारमा पनि आइसकेको थियो, प्रहरले समेत खोजिराख्नु भएको थियो, उहाँहरूले समेत नभेट्नु भएको, तपाईँले कहाँ भेट्नुभयो?
कहाँ भेटे भन्ने दाइ? अच्छा यो सुकुमायालाई भाग्यले साथ दिया भन्ने कि के भन्ने? भाग्यले साथ दिए रहेछ होला।
पक्कै पनि साथीहरू अब भने हामी एकदमै ढुक्क हुन सकिन्छ कि साथीहरू सुकुमायाले भने भुन्टीलाई भेटिसकेर भुन्टीको रूप धारण गरेर यता भूपेन्द्रलाई र भूपेन्द्रको परिवारलाई साथीहरू झड्का दिइसकेका छन्। तपाईँहरूलाई के कस्तो लाग्यो त साथीहरू?
वास्तवमै भन्नुपर्दाखेरि सुकुमायाले भने आफ्नो मितिनीको लागि यति ठुलो काम गरिदिएका छन् ताकि साथीहरू अब भने भुन्टीले सजिलैसँग अंश पाएर भूपेन्द्रसँग डिभोर्स हुनका लागि एकदमै सजिलो बनाइदिइरहेका छन्। पक्कै पनि साथीहरू अब भने भुन्टी अनि भूपेन्द्रको डिभोर्स गरेको राम्रो कि साथीहरू मिलन गरेको राम्रो, तपाईहरुलाई के कस्तो लाग्छ साथीहरू? जस्तो लाग्छ त्यस्तै नै प्रतिक्रिया दिँदै जानुहोला। र भने साथीहरू सुकुमायाले जेरी अनि श्रेयालाई त्यसै छाड्नु हुँदैन। पक्कै पनि साथीहरू केही सबक सिकाएरै छोड्नुपर्ने हुन्छ। तपाईहरुलाई के लाग्छ त?
अझ म त तनावमा है मितिनीज्यू हराउनु भएको समाचार सुन्ने बित्तिकै स्वात्तै गाडी चढेर आइहाल्यो। गाडीभरि पनि यो सुकुमायाले ईश्वर मेरो मितिनीज्यू कहाँ गयो होला, चाँडोभन्दा चाँडो भेट गराइदेऊ गराइदेऊ भन्दै प्रार्थना पुकार गर्दै आएको थियो है। गाडीबाट झरेर अलिकति आन्टीले यताउता हेर्दै स्वात्त क्या हिँडेको थियो है। त्यसपछि त मैले मितिनीज्यूलाई
पक्कै पनि साथीहरू सुकुमायाको एकदमै भाग भएर होला भन्नु या साथीहरू त्यस्तै नै पक्कै पनि साथीहरू सुकुमाया गाउँबाट आउने बित्तिकै साथीहरू भुन्टीलाई भेटिसकेका थिए। उता भने टोकालेले भने हरेक ठाउँ खोज्दै भौतारिँदै साथीहरू भौतारिएका थिए भने तर पनि सुकुमाया गाउँबाट सहर आउने बित्तिकै भुन्टीलाई भेट्छन्। र पक्कै पनि साथीहरू भुन्टी हराइएको फेरि पनि भेटियो। र भने साथीहरू यदि तपाईहरुलाई भुन्टी र भूपेन्द्रको मिलन होस् भन्न चाहनुहुन्छ भने सक्दो भिडियोलाई सेयर गर्न नभुल्नु होला है त।
उनकै जबरजस्तीमा त्यसको स्याहार सुसार गरेर बसिरहेकी थिइन्। अनि बहिनी अहिले तपाईँले यस्तो अब यो अधिकार माग्ने कुरा, छुटाउने कुरा बहिनीसँग गर्दै गर्दा अहिले चाहिँ तिनले मानेकी छिन् त के भन्छन्?
यो गए। अझै तपाईँको बहिनी मेरो मितिनी त्यति सजिलै मान्ने खालको मान्छे त कहाँ हो र भनेको। त्यो असतीले जति नै दुःख दिए पनि जति नै धोका दिए पनि मितिनीज्यूको मन भने त्यही असतीमाथि छ। खुब साँचो प्रेम गरेर ल्याउनुहुन्छ मितिनीले त्यसलाई।
पक्कै पनि साथी हुन त भुन्टीले भने एकदमै भूपेन्द्रलाई माया गर्छन् अझै पनि साथीहरू, तर पनि साथीहरू सुकुमायाले डिभोर्स गराउन चाहन्छन्। हुन त साथीहरू भूपेन्द्रले पटक पटक गल्ती गर्दै आउँदाखेरि पनि साथीहरू सुकुमायाले मिलाइ नै रहेका छन्। तर पनि यो चोटि भने पक्कै पनि सुकुमायाको सोच डिभोर्स यानि कि भुन्टी भूपेन्द्रलाई अलग बनाइदिनेछ। पक्कै पनि साथीहरू यदि अब भुन्टी अनि भूपेन्द्रको मिलन अलग भयो भने साथीहरू के तपाईहरुलाई सही लाग्छ या गलत लाग्छ जस्तो लाग्छ त्यस्तै नै प्रतिक्रिया दिँदै जानुहोला। र पनि साथीहरू सुकुमायाले भने अब भने त्यो घरमा के कसरी बदला लिन्छन् त?
ओ मैले भन्दा त मितिनीज्यू मैले उसलाई छोड्नै परे पनि म उसको खुसी देख्न चाहन्छु, म उसलाई केही चोट पुर्याउन चाहदिनँ भनेर ल्याउँदै थियो ल। अझै मितिनीज्यूले जे भने पनि हेर्नुहोस् त है, अझ कसैले हामीले गरेको मायाको कदर गर्न सक्दैन, हामीले दिएको साँचो माया बुझ्न सक्दैन भनेदेखि अझ त्यस्तो असतीहरूलाई माया दिनु भनेको आफ्नै मन दुखाउनु हो। त्यसैले
पक्कै पनि साथीहरू सुकुमायाको सोच भने अब पुरै तयारी भइसकेको छ भुन्टी र भूपेन्द्रलाई अलग बनाउने। र साथीहरू तपाईहरुलाई अहिलेको भाग के कस्तो लाग्यो त? पक्कै पनि अब भने एक त अब उता भुन्टी पनि भेटिसकेको छ। र भने साथीहरू अब बाँकी काम भने साथीहरू सुकुमायाले के गर्न बाँकी छ त? आधी अंश लिएर साथीहरू र भने डिभोर्स गर्ने सोच छ के अब यो सहजै रूपमा हुन्छ या बीचबीचमा केही द्वन्द्वहरू चल्छ त? पक्कै पनि जान्नका लागि बुझ्नका लागि भने साथीहरू आउने अर्को भागमा हामी प्रतीक्षा गरिराख्नुपर्छ। त्यतिखेरसम्म पक्कै पनि साथीहरू तपाईहरुलाई आशा छ यो भाग पनि एकदमै तपाईहरुलाई मन पर्यो होला। र साथीहरू हामी भिडियोको अन्तिममा आइसकेका छौँ। साथीहरू अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले अनि म बिदा हुन चाहन्छु। साथीहरू हस्त शुभ दिन।
त्यो असतीबाट अहिले चाँडोभन्दा चाँडो हामीले छुटाइहाल्ने, त्यसपछि बाँकी कुरा भनेको उहाँलाई सम्झाउला नि।